साथीहरू, आज चाहिँ म दलालदेखि होसियार भन्ने भिडियो बनाउँदैछु साथीहरू है। किनकि मेरो भिडियोमा धेरैजनाले कमेन्ट गर्नुभएको छ हैन, मेरो चाहिँ 50,000 खाएर भाग्यो, 50,000 ठग्यो यो मान्छेले भनेर नाम सुद्धै कमेन्ट गरेको छ हैन। तर त्यो मान्छेको नाम त अब म पब्लिक गर्दिनँ, उनीहरूको लेनदेन के पो हो हैन। त्यही भएर दलालदेखि होसियार भन्ने भिडियो बनाउँदैछु साथीहरू। दलालसँग कन्ट्याक्ट गर्दा, दलालसँग कारोबार गर्दा कस्तो तरिकाले कारोबार गर्ने, अनि कस्तो चाहिँ दलालीको सङ्गत गर्ने, कस्तोको सङ्गत नगर्ने, कस्तो चाहिँ चोर फाटाहरू डाकाहरू हुन्छ। हाम्रो नेपालमा धेरै चोर दलालहरू बिगबिगी भइसक्यो होइन अहिलेको अवस्थामा। त्यही भएर तपाईँहरू दलालदेखि होसियार हुनुहोला भनेर चाहिँ आज यो भिडियो बनाउँदैछु साथीहरू। यो दलालसँग चाहिँ कसरी कारोबार गर्ने, कसरी लिङ्क राख्ने भन्ने कुरो चाहिँ म यो भिडियोमा सबै कुरा भन्नेछु तपाईँहरूलाई होइन। किनकि रोमानिया आउनेको नाममा चोरहरूले, दलालहरूले धेरैजनालाई ठगिरहेछ होइन। त्यही भएर चाहिँ कसरी चाहिँ कारोबार गर्ने त दलालीसँग भनेर चाहिँ यो भिडियो मार्फत सबै जानकारीहरू दिनेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बिचमै हेरेर छोड्नुभयो भने फेरि तपाईँहरूले थाहा नहुनु पनि सक्छ होइन। त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। यदि भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्यो भने सब्सक्राइब गरेर पनि जोडिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म छोटो मिठो भिडियोको साथ फेरि उपस्थित भइसकेको छु साथीहरू। आजको भिडियोमा चाहिँ म के भन्न चाहन्छु भने साथीहरू, तपाईँहरूको लागि होइन, आज चाहिँ कामको बारेमा होइन, आज चाहिँ म छोटो मिठो अर्कै कुरा गर्न चाहन्छु। किनकि मलाई अस्ति एकजनाले भन्दा नि एक दुईजनाले मलाई कमेन्ट गरेर चाहिँ मेरो 50,000 पैसा खाएर भाग्यो त्यो फलानु मान्छेले यस्तो यस्तो भनेर नाम सुद्धा तोकेर मेरो भिडियोतिर कमेन्ट गरिरहेको थियो होइन। नाम सुद्धा पैसा खाएर भागेको मान्छेको नाम सुद्धा राखेर कमेन्ट गरिरहेको थियो होइन। त्यो मान्छेको नाम त म पब्लिक गर्न चाहन्न होइन, किनकि अब उनीहरूको के सम्बन्धी हो, उनीहरूको कारोबारमा मैले अब के पब्लिक गर्नु अरूको होइन। त्यही भएर म के भन्न चाहन्छु भने तपाईँहरूको लागि चाहिँ होइन, दलालदेखि चाहिँ होसियार है। नेपालमा दलालदेखि होसियार गर्नु होला साथीहरू। किनकि अहिले जति पनि हाम्रो नेपालमा होइन, खालि जो पनि भन्छ रोमानिया रोमानिया भनेर, रोमानियाको लागि मान्छेहरू यति लाइन बसिरहेछ होइन रोमानिया आउनको लागि। त्यही भएर तपाईँहरू एजेन्टहरूले, दलालहरूले म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, एप्लाई गर्नुभन्दा अगाडि 50,000 पैसा चाहिन्छ, यति पैसा चाहिन्छ, उति पैसा चाहिन्छ भनेर चाहिँ फ्याट्टै विश्वास नगरिहाल्नु क्या। कि तपाईँले आफूले चिनेको मान्छे हुनु पऱ्यो, आफ्नै आफन्तहरू नजिकको मान्छेहरू चिनेको हुनु पऱ्यो होइन। हावातालमा तैनतैको मान्छेहरूले चिन्दै नचिनेको, लिङ्क नै नभएको मान्छेहरूले 50,000 पैसा ल्याऊ म तिम्रो रोमानियाको लागि एप्लाई गरिदिन्छु भन्यो भने त्यो फ्याट्टै विश्वास नगर्नु क्या तपाईँहरूले। त्यो त्यसरी विश्वास गर्नु पनि तपाईँहरूको मूर्ख हो, बुद्धि हो कि मूर्खता हो कि तपाईँहरूको। त्यही भएर तपाईँहरूले होइन, जो कोहीले तपाईँहरूलाई म रोमानियाको लागि एप्लाई गरिदिन्छु, यस्तो डिमान्ड छ उस्तो डिमान्ड छ भनेर भन्ने बित्तिकै तपाईँहरूले फ्याट्टै विश्वास नगरेर गरेर चाहिँ पैसा दिइ नहालौँ के। पैसा तपाईँहरूले त्यो एजेन्टहरूलाई होइन, पक्कै म्यान पावरहरूले, एजेन्टहरूले तपाईँहरूलाई एप्लाई गरिसकेपछि 50,000 पैसा त माग्छ माग्छ, त्यो मलाई थाहा छँदैछ होइन। किनकि त्यो 50,000 पैसा पनि उनीहरूले यहाँ रोमानियामा इमिग्रेसनमा वर्क पर्मिटको लागि एप्लाई गर्दाखेरि कति बुझाउनु पर्छ कि 50,000 नै त लाग्दैन, तर धेरै थोरै कति बुझाउनु पर्छ इमिग्रेसनमा वर्क पर्मिटको लागि। त्यही भएर नै उनीहरूले पैसा अगाडि लिन्छ, त्यो कुरा मलाई थाहा छ होइन। किनकि भोलिको दिनमा फेरि तपाईँहरू वर्क पर्मिट निकालिसकेपछि पनि तपाईँहरू अब रोमानिया नजाने भनेर क्यान्सल गर्यो भने त त्यो त फेरि म्यान पावरलाई घाटा पर्छ नि त। त्यही भएर नि म्यान पावरहरूले तपाईँहरूलाई अगाडि 50,000 लिनुको कारण त्यही हो क्या। त्यही भएर तपाईँहरू पैसा दिनु एजेन्टहरूलाई होइन, तर डकुमेन्टहरू एप्लाई गरिसकेपछि अफर लेटरहरू केही आइसकेपछि मात्रै दिनु क्या।
अनि दिनु, तर तपाईँहरूले ह्यान्ड क्यास कारोबार नगर्नु होला अहिलेको अवस्थामा होइन। चोर दलाल फटाहरू बिगी भइसक्यो हाम्रो नेपालमा होइन। त्यही भएर तपाईँहरूले ह्यान्ड क्यास कारोबार नगर्नु, किनकि जुन आफूले विश्वास गरेको एजेन्ट हो त्यो एजेन्टको नाममा चेक काटेर दिनु होइन, त्यसको एकाउन्टमा डिपोजिट गरिदिनु आफैले, किनकि त्यो एउटा प्रुफ त चाहियो नि त, मैले यति दिएको भनेर। हो, त्यही भएर कि चेक काटेर दिनु कि उसको एकाउन्टमा आफैले डिपोजिट गरिदिनु। त्यति गरिदिएपछि एउटा तपाईँहरूको रिसिप्ट हुन्छ, रिसिप्टमा तपाईँहरूको एउटा न एउटा प्रुफ त रह्यो नि, त्यो फलानुको नाममा मैले यति पैसा दिएको, यसले चाहिँ मलाई रोमानिया पठाउँछु भनेर यति पैसा लिएको भनेर एउटा प्रुफ चाहियो क्या तपाईँहरूलाई। हो, त्यही भन्न चाहन्छु साथीहरू। अहिले नेपालमा साथसाथै बिग जताततै पाइलाई विषय एजेन्टहरू छ होइन, दलालहरू छ, फ्याट्टै विश्वास नगर्नु होला भन्न चाहन्छु। यदि माग्न त उनीहरूले पहिले सुरुमै 50,000 माग्छ होइन, तर 50,000 पैसा दिनुहोस्, तर ह्यान्ड क्यास नदिनु होला। कि एउटा न एउटा प्रुफ तपाईँलाई चाहियो क्या, मैले चाहिँ यो मान्छेलाई यसरी पैसा दिएँ कि तपाईँले एउटा छोटो भिडियो क्लिप बनाएर राख्नु होला होइन, ह्यान्ड क्यास दिए पनि एउटा भिडियो क्लिप बनाएर राख्नु होला, कि भने चेक काटेर दिनु होला, कि भने उसको एकाउन्टमा आफैले ब्याङ्क मार्फत डिपोजिट गरिदिनु होला, किनकि तपाईँलाई एउटा न एउटा प्रुफ होस् कि भोलिको दिनमा अब उसले पैसा मात्रै लिएर तपाईँको काम गरिदिएन भने त भोलि त त्यो पैसा त आफूलाई रिटर्न चाहियो नि त, कि त्यसले काम गर्नु पर्यो कि पैसा फिर्ता दिनु पर्यो। अब काम गर्दा गर्दै अब भिसा यताउति केही वर्क पर्मिट यताउति आएन भने, लागेन भने फेरि उसले रि-एप्लाई गर्नु पर्यो होइन, जसरी नै उसले पैसा लिइसकेपछि त गर्नु पर्यो। हो, त्यही कारणले तपाईँहरू होइन धेरै यस्तो तरिकाले धेरैजना साथीहरू फसिसकेको छ होइन, मलाई थाहा छ। तर त्यो एकजनाले चाहिँ मेरो भिडियोमा कमेन्ट त्यसको एजेन्टको नाम सुद्धा राखेर कमेन्ट गरेको थियो। त्यही भएर चाहिँ फेरि त्यो भिडियो पनि मैले अलिकति साथीहरूलाई जानकारी पनि होस् भनेर चाहिँ यो भिडियो बनाउनै पर्छ मैले भनेर चाहिँ यो भिडियो बनाएको है। अब कतिपय हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदम सोझो छ क्या, सोझो एकदम, अरूले जे भन्छ छेउ भने छेउ, कुना भने कुना भन्ने टाइपको छ क्या। अरूले भन्ने बित्तिकै फ्याट्ट विश्वास गर्ने तरिकाको छ क्या हाम्रो नेपालीहरू। त्यही भएर चाहिँ ठग्ने मान्छेले डेन्जर ठग्छ क्या, लुट्ने मान्छेले डेन्जर लुट्छ। त्यही कारणले अब यदि जतिजनाले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, जतिजना नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ पैसा दिनुहोस् एजेन्टलाई, तर प्रुफको लागि एउटा न एउटा कि भिडियो क्लिप बनाएर राख्नुहोस् पैसा दिएको, कि तपाईँहरूले चेक मार्फत कारोबार गर्नुहोस्, चेक दिनुहोस्, कि तपाईँहरूले उसको एकाउन्टमा आफैले डिपोजिट गरिदिनुहोस्। त्यो भयो भने तपाईँ मार्फत तपाईँसँग प्रुफ रहन्छ। भोलिको दिनमा उसले काम गरेन भने त्यो पैसा आफूलाई रिटर्न लिन सक्ने ऊ पनि हुन्छ नि त, एउटा प्रुफ हुन्छ। भोलिको दिनमा तपाईँलाई अब त्यो तपाईँसँग यति छोटो यति सानो प्रुफ पनि भएन भने तिमीले मलाई कहाँबाट दियो पैसा, कसरी दियो, कहाँ दियो भन्यो भने आफूसँग भन्ने बाटो रहँदैन क्या। त्यही भएर चाहिँ म तपाईँहरू जतिजना नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ, तपाईँहरू पैसाको कारोबार गर्नुभयो भने चाहिँ त्यस्तो तरिकाले गर्नुभयो है त। यदि तपाईँहरूको भिसा लागे पनि होइन, सकेसम्म एजेन्टलाई पैसा बुझाउँदाखेरि चाहिँ एउटा न एउटा प्रुफ मार्फत पैसा बुझाउनु होला, किनकि 7-8 लाख रुपियाँ भनेको सानोतिनो रकम होइन, हाम्रो लागि त धेरै हो होइन। कति ऋण गरेर होइन, ब्याजमा लिएर ऋण गरेर दिनु परेको हुन्छ। भोलिको दिनमा केही गरी फसायो भने त तनाव हुन्छ। त्यही भएर तपाईँहरूले आफूले पैसा दिएको चाहिँ केही न केही प्रुफ चाहिँ राख्नुपर्छ है त। त्यही भन्न चाहन्छु साथीहरू, मैले चाहिँ यो भिडियो चाहिँ तपाईँहरूलाई बनाउनै पर्छ। भोलिको दिनमा धेरै मान्छे यसरी फस्न सक्छ, फसाउन सक्छ भनेर चाहिँ मेरो दिमागमा आयो होइन। त्यही भएर मैले यो भिडियो बनाएको साथीहरू। भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्तै यस्तै भिडियोहरू बनाउँदै जानेछु साथीहरू। फेरि पनि एकचोटि भन्न चाहन्छु, तपाईँहरू एजेन्टहरू जो कोहीले तपाईँहरूलाई मैले चाहिँ यसरी मान्छे पठाउँछु भनेर आउने बित्तिकै चाहिँ फ्याट्टै विश्वास नगर्नु होला।
त्यो मान्छेलाई एकदम जान्ने कोसिस गर्नु होला, बुझ्ने कोसिस गर्नु होला, त्यो मान्छे कस्तो तरिकाको छ, त्यो मान्छेले फसाउन खोजेको छ कि त्यसले ठग्न मात्रै खोजेको छ कि, यसले काम गर्छ कि गर्दैन, पुरा 100% यसले चाहिँ काम गर्दो रहेछ है भनेर विश्वास नलागेसम्म त्योसँग कारोबार नगर्नु होला, पैसा पनि नदिनु होला है त। त्यही भन्न चाहन्छु साथीहरू, आजको लागि यति नै। भिडियोलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अनि अझै पनि कन्फ्युज भएको कुराहरू छ भने कमेन्ट गर्नु होला, किनकि म तपाईँहरूको कमेन्टहरू रिप्लाई दिन्छु। किनकि अहिलेको अवस्थामा भनेको मेरो सब्सक्राइबरहरू थोरै छ, थोरै भएर अब कमेन्ट पनि थोरै आउँछ, त्यही भएर मैले रिप्लाई गर्न भ्याएको छु होइन। अब भोलि पर्सि अब सब्सक्राइबरहरू धेरै बढ्यो भने, धेरै भयो भने कमेन्टहरू पनि धेरै हुन्छ, रिप्लाई गर्ने पनि सक्ने अवस्था हुँदैन। त्यही भएर अहिले चाहिँ तपाईँहरूले जति कमेन्ट गरेको छ मैले सब कमेन्ट रिप्लाई गरिरहेको छु है, त्यही भन्न चाहन्छु। अनि मेरो च्यानलमा 3000 सब्सक्राइबर कम्प्लिट भएको छ होइन साथीहरू। मेरो 3000 सब्सक्राइबर फ्यामिलीहरूको लागि फेरि पनि धेरै धेरै धन्यवाद है, धेरै धेरै thank you भन्न चाहन्छु। यति धेरै माया गरिदिनु भयो, WL लामा फ्यामिली बनिदिनु भयो, त्यही भन्न चाहन्छु। फेरि पनि अर्को, यदि मेरो च्यानलमा तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन होला भन्न चाहन्छु। WL लामा फ्यामिली बनिदिनु होला। अब हामी 4000 सब्सक्राइबरको खोजीमा छौँ होइन, 4000 सब्सक्राइबरको वेटिङमा छौँ। त्यही भन्न चाहन्छु साथीहरू, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्तै जानकारीमूलक भिडियोहरू बनाउँदै जानेछु साथीहरू है। यति भन्दै आज बिदा हुन चाहन्छु साथीहरू, बाई बाई।